हाम्रो चेत भनेको आलोचनात्मक चेत नै हो। आलोचनात्मक चेतबाट नै हामीले सोच्न सुरु गर्नुपर्छ। तर त्यो आलोचना रचनात्मक हुन्छ, ध्वंसात्मक हुने खालको हुनु भएन। हाम्रो कहिले कहिले यदा कदा त्यो खालको कुनै एउटा मान्यले अथवा हामी पदाधिकारीले अथवा हाम्रो सचिवालयका केही पदाधिकारीहरूबाट हुने कमी कमजोरी अपुगता भनौँ, अझ नियतमै खराबी कसैको छ भने त त्यसको लागि फेरि छुट्टै होला छलफलको विषय। तर पनि कतिपय विषयवस्तुहरू अपुगताका कारणले पैदा भएका त्यस्ता विषयवस्तुहरूलाई हामीले अलि रचनात्मक ढङ्गले दिन जरुरी पर्छ भन्ने लाग्छ। तपाईँहरूले दिने समाचारले सिङ्गो परिपाटी सिस्टमलाई चाहिँ कहीँ न कहीँ या त सकारात्मक ढङ्गले दियो भने सकारात्मक सन्देश जाने, त्यसलाई थोरै नकारात्मक हुन गयो भने बिग्रँदै जाँदा त्यो ध्वंसात्मक पनि हुन सक्ने स्थितितिर हामी सचेत बनाउँ भन्ने पनि मेरो अपिल हो यो।